दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खलासहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सिर्जना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 155औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ द्रुत लेखन, बहुविधामा स्तरीय कृति प्रकाशन तथा सकारात्मक सोचका साथ आनन्दमय जीवन बाँच्न सबैलाई प्रेरित गर्दै आउनुभएका एकजना स्थापित साहित्यकार। उहाँ गजल, मुक्तक, निबन्ध, समसामयिक आलेख, कथा तथा हास्यव्यङ्ग्य लेखनमा सिद्धहस्त हुनुहुन्छ। 4 दशकभन्दा बढी उमेर उहाँले शिक्षण कार्यमा समर्पित भई बिताउनु भएको छ। अर्थशास्त्रमा उच्च तहको शिक्षा हासिल गर्नुका साथै विभिन्न सङ्घ संस्थामा उहाँको आबद्धता छ। साथै आफ्नै सुकर्मले दर्जनौँ स्तरीय र महत्त्वपूर्ण मान सम्मान उहाँले प्राप्ति गर्नुभएको छ। उहाँका अर्थात् गजलामृत, पाखण्ड पुराण, निर्विषा, अनन्त पाइला, राष्ट्रिय टुहुरो भयो, साथी लगायत 1.5 दर्जन कृतिहरू प्रकाशित छन्। हजुर, उहाँ हुनुहुन्छ विक्रमसम्म 2015 साल भदौ 9 गते मकवानपुर जिल्लाको हटिया दाबिलेमा जन्म भई हाल चितवनको रत्ननगर 6 बछौलीका स्थायी बासिन्दा, कवि, साहित्यकार, लेखक आदरणीय धनराज गिरी। आज हामी उहाँसँग उहाँको लेखन सन्दर्भ र उहाँका विभिन्न सिर्जनाको रसोत्साधन गर्ने प्रयासमा छौँ। साहित्यकार आदरणीय धनराज गिरीज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
जस्तो तपाईँको परिचयहरू अनेक बाँडिएका छन् होइन, साहित्यिक फाँटमा तपाईँको खास परिचय बढी उचो केमा लाग्छ आफूले भन्दाखेरि?
हजुर। अब हास्य व्यङ्ग्य मेरो चाहिँ प्रकृति अनुसार हास्य व्यङ्ग्य नै हो हैन। तर अब यो नयाँ पुस्ताले गर्दा र यो एफएम कल्चर पछि गजलको चाहिँ बहार आएको हुनाले धेरै जसोले मलाई गजलकार पनि भनेर चिन्नुहुन्छ र पछि फेरि लौकाथानी आयो भनेपछि म चाहिँ के भने अब उही एउटा चाहिँ मन सबैतिर बाँडिएको छ र मैले आफूलाई चाहिँ केमा म यसको चाहिँ खास हुँ भन्दा हास्य व्यङ्ग्य नै हो, किनकि मेरो बढी हास्य व्यङ्ग्य।
तपाईँले बढी रुचाएको, आफूले गर्न सकेको हास्यव्यङ्ग्य हो।
हजुर, हास्य व्यङ्ग्य।
अब तपाईँ अर्थशास्त्रको होइन उच्च तह अध्ययन गर्नुभयो र अरू पनि विषय पढ्नुभयो, तर अध्यापनको कार्यमा चाहिँ तपाईँ तथ्याङ्कशास्त्र, गणित आदि पढाएर क्याम्पस तहमा 4 दशकभन्दा बढी सेवा गर्नुभयो, 42 वर्ष।
हजुर हजुर हजुर। गणित। हजुर, 42 वर्ष।
त्यो साहित्यतर्फ तपाईँ लागेको कुनै सन्दर्भ घटना होला नि, त्यो अलिकति रोचक अथवा
छ यो के भने क्याम्पसमा पढाउन थालेपछि रामबाबु सर र तिलक राज शर्माहरूको सङ्गत भयो। त्योभन्दा अगाडि विनोदीजी, मेरो गोविन्दराज विनोदी गुरु, राम घिमिरे
रामबाबु सर भन्नाले हामीले बुझ्ने घिमिरे, हजुरले चाहिँ अलिक छोटो छोटो नाम मात्रै भन्दा हुन्छ, हामीले त सबै बुझ्न पनि हुन्छ।
के केन्द्र र परिधि है।
हजुर
अनि उहाँको सङ्गत र अनि त्यहाँको वातावरण सबै कुराले चाहिँ मलाई अनि केटाकेटीमा 27, 28 सालतिर पनि म लेख्थेँ र मेरो त्योभन्दा पनि मेरो केटाकेटीदेखिकै एउटा बानी के पऱ्यो भने छवि, म एकदम अध्ययनशील। मैले धार्मिक ग्रन्थहरू कुनै छैन नसरे, महाभारत 3 चोटि पढेँ है। दाई दिदी र म 3जना भएर चाहिँ हामी घरमा अध्ययन गर्थ्यौँ, सबै किताबहरू थियो। अनि पछि उपन्यास आयो, सिनेमा आयो, जम्मै कुराले गर्दा के हो त भन्दा अब प्रशस्त पानी पर्यो, प्रशस्त पानी परेपछि मूल त फुट्छ, सायद त्यही नै होला।
हजुर। अब लेखनका चाहिँ विधा पनि यहाँका अनेक छन् होइन, र हास्यव्यङ्ग्यमा तपाईँको मूल चिनारी आफूले पनि भन्नुभयो।
हजुर हजुर।
अब कस्ता विषयवस्तुहरू, घटनाहरू होइन समाजमा विविध विकृति विसङ्गति होलान्, तपाईँले बढी त्यो लिने सामग्री, सामल भनौँ, कच्चा पदार्थ केबाट लिनुहुन्छ लेखनको लागि?
जिन्दगी नै हो, समाजै हो। जुन कुराले अलिकता के अरे हन्ट गर्छ होइन, छुन्छ, त्यही कुराले अब एक किसिमले भन्ने हो भनेदेखि संसारभरिका राइटरहरूले लेख्ने मूल कारण हो, मान्ने नमान्ने आफ्नो ठाउँमा छ, किनकि एन्टिथेसिस जसले लगाउन जाने हुन्छन् त्यो हो तनाव, टेन्सन है। एउटा न एउटा कुराले हामीलाई टेन्सन दिन्छ, त्यो टेन्सनलाई क्याथर्सिस विरेचन हुनु पर्यो। वास्तवमा साहित्य भनेकै के हो भने मैले पछि पछि बुझ्दै आउँदा तनको उपचार डाक्टरले गर्छ, औषधिले गर्छ, मेडिकल साइन्सले गर्छ भने मनको उपचार साहित्यले गर्छ। र मन फेरि बहुत डेन्जर चिज हो, मनलाई बहलाउन गाह्रो हुन्छ, मान्छेलाई सबभन्दा गाह्रो नै मन बहलाउने काम हो। त्यही भएर म चाहिँ मनको उपचारको लागि, आफ्नो मनको उपचारको लागि चाहिँ आफूले आफूलाई नै बुझ्नको लागि साहित्यमा आएँ कि भन्ने चाहिँ एउटा ऊ हो।
भनेपछि हजुर।
अब तपाईँका अब सुनिरहँ भन्ने खालका विभिन्न विधाका अनेक होइन सिर्जनाहरू छन्।
हजुर,
संवादभन्दा अहिले एउटा चाहिँ रचना सुनौँ यति बेला।
एउटा मुक्तकबाट सुरु गरौँ है त। मैले यो के अरे आज बिहानै लेखेको हुँ। लुकाउन सक्दिनँ म मेरा खुसीहरू, लुकाउन सक्दिनँ म मेरा खुसीहरू, छक्क पर्ने मलाईदेखि जर्मन ऋषिहरू, दया लाग्दो होइन जीवन ईर्ष्या लाग्दो पक्का। यो भनाइ चाहिँ हाम्रो चितवनमा प्रख्यात छ। विशेष गरी मेरो छोटु भाइ भन्ने सञ्जीव पौडेल, जसले छोटु किताब लेखेको छ, र अनि रमाकान्त सापकोटा है। दया लाग्दो होइन जीवन ईर्ष्या लाग्दो पक्का, रमाकान्त सापकोटा दाजु।
शिक्षाको होइन व्यक्तित्व रमाकान्त सापकोटा शिक्षासेवी। हजुर,
लुकाउन सक्दिनँ म मेरा खुसीहरू, छक्क पर्ने मलाईदेखि जर्मन ऋषिहरू, दया लाग्दो होइन जीवन ईर्ष्या लाग्दो पक्का, रमाउने योगीसित जुली लुसीहरू। अब नानीहरू मसँग भेट भयो भने रमाउँछन् भन्ने कुरो त भर्खरै प्रमाणित भयो होइन है। अनि अर्को एउटा मुक्तक पनि मलाई आफूलाई राम्रो लागेको, यो चाहिँ अलि दार्शनिक टाइपको जीवनबोधी। चामल बिया राम्रोसित केलाएर आऊ, चामल बिया राम्रोसित केलाएर आऊ, मिठा मिठा शब्दहरू खेलाएर आऊ, भित्री मनको कालो मैलो आफैलाई रोग। नेगेटिभिटी भनेको आफ्नै रोग हो है। भित्री मनको कालो मैलो आफैलाई रोग, भावहरू नकारात्मक सेलाएर आऊ।
यहाँका रचनाहरू सुन्दै पनि जाउँला होइन, गजल होला, अरू हास्यव्यङ्ग होला, जति समयले दिन्छ हामीलाई।
हजुर, हुन्छ हुन्छ।
चितवन अब हुन त अब एकताको राजधानी घोषणा गर्ने पनि चलन थियो होइन। जस हामीले हेर्दाखेरि चितवन चाहिँ गतिशील छ र अब्बल छ साहित्यिक फाँटमा। पछिल्ला गतिविधिहरू कस्ता छन्, के कस्ता महत्त्वपूर्ण कार्यहरू भइरहेका छन् पछिल्लो दशककै अथवा केही समय यताका सरसरी?
होइन, चितवनमा साहित्यिक गतिविधिहरू चाहिँ मनज्ञ, किनकि अब साहित्यिक पुरस्कारहरू पनि मैले गनेर भ्याएको छैन, थुप्रै छन् है। अनि कुनै पनि शनिबार यस्तो हुँदैन साहित्यिक कार्यक्रम नभओस्, कोही कोही बेलामा त तिनवटा कार्यक्रमसम्म हुन्छ। भनेपछि साहित्यिक के अरे एक्टिभिटिजहरूको हिसाबले चितवन अब आफ्नै केन्द्र हो, किनकि यो त केन्द्र भञ्जनको समय हो होइन।
केन्द्र हो,
म यो केन्द्र मफसल भन्ने मान्दिनँ, भञ्जन, किनकि अब यो के अरे दाजु गोविन्दराज भट्टराई, प्राडा गोविन्दराज भट्टराईको चाहिँ विनिर्माण होइन, पोस्ट मोडर्निजम, अब उता धरावासी लीलाको, धरावासी भाइको लीला है।
केन्द्र विधा आदि सबै भन्छ
त्यसले गर्दाखेरि अब के भने सायद हरेक युगमा हरेक समयमा हरेक कुराहरू परिवर्तन हुँदै जान्छ, किनकि हामीले नै कति ड्रास्टिक चेन्ज फिल गरिसक्यौँ, मोबाइलै भनौँ, फेसबुक भनौँ होइन।
कृष्ण धरावासी। हजुर। अनि अब यहाँको चाहिँ अनुभवमा अब त्यहाँ चाहिँ आफै सहयोद्धा भएर साहित्यिक कर्म गरिरहनु भएको छ, कतिपय आफै स्थापना भएर नेतृत्व पनि गर्नुभयो। 5-7वटा सङ्घ संस्थाहरू चाहिँ अलि बढी सक्रिय छन्, क्रियाशील छन्, कुन कुन छन् त्यहाँ?
अब चितवन साहित्य परिषद सबभन्दा, त्यो साहित्य सङ्गम चितवन है, अनि गएर हाम्रो मजेरी, पल्लव, वाल्मीकि साहित्य सदन, रत्ननगर वाङ्मय प्रतिष्ठान, अनि भरतपुर महानगरपालिकाको भरतपुर वाङ्मय प्रतिष्ठान होइन, अनि कविडाँडा साहित्य समाज, अब उसको पनि के अरे यताउता हामीले चाहिँ के अरे राम्रो गरेकोलाई राम्रो गरे भन्नुपर्छ होइन।
एलबिसहरू होइन त्यहाँ?
हजुर हजुर है, त्यो पनि भयो। अनि अरू अरू पनि अभिव्यञ्जनाहरू, अनि के अरे गजलमञ्च चितवन, जसको मैले चाहिँ अब ख्यालठट्टामा मै पृथ्वीनारायण शाह भन्ने गर्छु मैले है, छन्।
हजुर
अनि उता राप्ती साहित्य समाज छ, अहिले भर्खरै गठन भएको छ खैरहनी वाङ्मय प्रतिष्ठान भनेपछि, अनि उता कालीगण्डकी साहित्य समाज, मलाई जहाँसम्म लाग्छ 40-42वटा छन् नामले।
हजुर। अब तिनको गतिविधितर्फ हामी जान पाएनौँ किनभने समय हामीसँग छैन, कम छ।
हजुर हजुर
तपाईँ अब धेरै विधा उपविधामा फैलिएर लेख्नुहुन्छ होइन, तपाईँको यस कारणले तपाईँको खास परिचयको अझै विशिष्ट धुरी बन्न सक्थ्यो होला, त्यसमा आघात परेको यहाँले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न, वा विधा विस्तारमा मैले योगदान पुऱ्याएको छु भन्ने तपाईँलाई लाग्छ?
हजुर। यसो म चाहिँ महाभारतबाट निकै प्रभावित मान्छे है। मलाई गीताको एकै लाइनले चाहिँ के अरे मलाई जम्मै समस्याको समाधान दिन्छ। त्यो के हो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
कर्म गर।
बस बस। अनि कन्सन्ट्रेट एउटा चिजमा हुनुपर्ने हो, तर अब के भइरहेछ भने मेरो आफ्नो चाहिँ त्यो सायद मलाई जरा हट्के हुने चाहिँ रोग छ कि है।
हजुर
त्यसले गर्दाखेरि म कतिखेर के भए केले छुन्छ, कुनलाई कसरी लेख्ने, कतिखेर छन्दमा लेखिरहेको हुन्छु, कतिखेर आजाद होइन अब लोकलाइ शैलीमा, कतिखेर लघुकथा, कतिखेर आर्टिकल्स है। त्यसो हुँदाखेरि यसैमा धनराज गिरी यसैमा हुनुपर्छ भनेर अहिलेसम्म मैले सोच्न सकेको छैन। तर मैले डिटरमाइन गरेर चाहिँ के अरे यसैमा लाग्ने हो भनेर सोचेँ भने त्यो हाँस्य व्यङ्ग्य नै हो।
हजुर।
तपाईँको अब शिक्षाकर्मको 42 वर्षको जो चाहिँ अनुभव, तर त्यो सङ्घर्षमय उतार चढावपूर्ण होइन, विभिन्न आलेखहरूमा यहाँले पनि अब सामाजिक सञ्जालमा पनि बेला बेला लेख्नुभयो र कहिलेकाहीँ त म अब यो सिर्जना लेख्दा लेख्दा पनि लेख्दिनँ भनेर पनि घोषणा गर्नुहुन्छ होइन।
हजुर,
तपाईँको शिक्षण कार्यको प्रारम्भिक अवस्था या तपाईँले जहाँ काम गर्नुभयो त्यहाँको अलिकति उतार चढावको बारे थोरै अंश कसरी सुरु गर्नुभयो थियो, के थियो त्यहाँको अप्ठ्यारोहरू?
त्यो भए यसो के हो भने अब प्रदीप नेपाल दाईको भनाइलाई सिरानी हाल्नुपर्ने हुन्छ। योग्य मान्छेहरू चाकरीमा जाँदैनन्, चाकरीमा नगएपछि मौका पाउँदैन। अनि फेरि के हुन्छ भने छवि, प्रतिभाले अवसर पाएन भने चमत्कार हुँदैन।
हजुर
मैले एउटा चमत्कार भन्ने लघुकथा लेखेको थिएँ, त्यसमा बाउ अवसर, आमा प्रतिभा, छोरो चाहिँ चमत्कार है।
हजुर
किनकि fate is nothing but opportunity, अरू त पाइन्छ नि होइन, त्यो के अरे भन्ने भनाइ नै छ। अब भयो के भने म पहिला 34, 35, 36 मैले नवलपरासी डाँडा पहाडतिर पढाएँ, यता भयो, त्यो मेरो चाहिँ खास काउन्ट हुँदैन, किनकि अब त्यो त्यस्तै त्यस्तै हो। मेरो शिक्षण पेसाको स्वर्णिम काल भनेको जुवानी, 12 वर्ष 11 महिना 5 दिन। अर्को फेरि त्यस्तै स्वर्णिम नेपाल माध्यमिक विद्यालय, जहाँ म पूर्णबहादुर बस्नेत भनेको चितवन जिल्लाकै सर्वश्रेष्ठ इमान्दार हेडमास्टर, जहाँ हामीले साँच्ची नै चमत्कार गऱ्यौँ है।
हजुर।
त्यो कालखण्ड 5 वर्ष 6 महिना 14 दिन। अनि मेरो 27 वर्ष चाहिँ कलेज। अब कलेजमा चाहिँ के भयो त भन्दा अब फेरि नेगेटिभ कुरा गरेको केही अर्थ रहँदैन सायद। मैले चाहिँ अब अहिले आएर म के भइरहेको छु भने अब बुद्धको पनि नजिक आएको छु, लुम्बिनीको नजिक आएको छु होइन। म सबै दोष आफै आफैले लिन्छु, अरूलाई दोष दिन्न, किनकि म अलि बाघी टाइपको भएँ, स्वाभिमानी भएँ। म चाकरी चाप्लुसी मैले जानिनँ। त्यसो हुँदाखेरि निर्णायकहरूको भनौँ वक्र दृष्टिमा परेँ म। अनि त्यतिखेर चाहिँ अब म कोपभाजनमा परियो मजाले परियो है, किनकि दुई तिनवटा कुरा, तिनवटा कुराहरू त म कहिले पनि बिर्सन सक्दिनँ।
को बाजन भन्छ नि त्यसमा पर्नुभयो?
क्षमा गरेँ, किनकि मैले अहिले पनि भनेको छु क्षमा माग्न सक्नुपर्छ र क्षमा दिन सक्नुपर्छ। सबभन्दा बहादुर मान्छे त्यही हो। मेरो आफ्नो जीवनको चाहिँ के अरे जीवन दर्शनको क्रिम के हो भने सबै I'm sorry भन्नै सक्नुपर्छ। जस्तो मैले सेरो लेखेको छु, आफ्ना सारा गल्तीहरू गर्ने राम्रै हुन्छ, भित्रैबाट I'm sorry भने राम्रै हुन्छ। सरी भन्नुपर्छ, क्षमा माग्नु पनि पर्छ र क्षमा दिनु पनि पर्छ है। अनि के त भन्दा अब त्यहाँ त्यस्तै त्यस्तै भयो। र अनि त्यो कालखण्डकै यही पाखण्ड पुराणमै धेरै कुराहरू मैले आफ्नो जिन्दगी सायद हास्यव्यङ्ग्यको रूपमा पाखण्ड पुराणमा मैले आफूलाई उतारिदिएको छु।
हजुर।
र समाज, संस्था, व्यक्ति होइन सबैलाई चाहिँ मैले उदाङ्गे बनाइदिएको छु यहाँ।
आफू अब अध्यापन गर्दै गरेको जुन होइन विद्यालयमा थियो अथवा कलेज के थियो होइन तपाईँको, त्यसमा गरेको सङ्घर्ष भइहाल्यो, त्यसलाई उठाउनलाई यहाँले गरेको कुरा प्रयास भयो।
हजुर हजुर हजुर, एकदम एकदम कुरै छैन,
अब तपाईँले पढाएका अध्यापन गराएका शिष्य शिष्यहरू देश विदेश विभिन्न उच्च तहमा हुनुहुन्छ होला, उहाँहरूबाट आएको टिप्पणी अनुसार बढाइचढाइ नभन्दाखेरि यहाँलाई कसरी मूल्याङ्कन गर्छन् विद्यार्थीहरू?
मजाले। म विद्यार्थीहरूले त मलाई यति माया गर्छन्, यति माया गर्छन् कि त्यसलाई अहिले यहाँ शब्दातीत हो।
हजुर
किनकि मैले छोरी, ठुली छोरीबाटै भनौँ, तिनटै छोराछोरीबाटै नै के ब्लेम खाएको छु भने के अरे तपाईँ हामीहरूलाई भन्दा पनि विद्यार्थीलाई बढी माया गर्नुहुन्छ भनेर। साँच्ची नै मैले विद्यार्थीहरूलाई छोराछोरी जसरी पढाएँ है। र यहाँसम्म कि छवि अब भन्नै पर्ने हुन्छ, नभनिकन के अरे भन्नुपर्ने यो हो। यो 40 सालदेखि अहिलेको मितिसम्म म केही न केही विद्यार्थीहरूलाई आफ्नै पकेटबाट पैसा हालेर पढाइदिइरहेको छु 40 सालदेखि अप टु now है।
है हजुर।
किनकि मैले त्यहाँ पनि भने म आफै पनि एक्सट्रिम पोभर्टीको उही अब्दुल कलामको चाहिँ के अरे भाषामा समृद्ध गरिबीको चाहिँ के अरे मिठो चाखे हो कि मैले।
अनि ती विद्यार्थी मावि तहमा पर्छन् कि अलि तल माथि?
होइन, ती त अब के अरे फर्स्ट क्लासबाट रिटायर भइसके आफै सर मैले पढाएका विद्यार्थीहरू एकदम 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 के अरे त्यो
हजुर हजुर। तपाईँले त्यसरी समर्पित भएर विद्यार्थीले उठाउन प्रयास गर्नुहुन्छ र विद्यार्थीका अङ्कहरू तिनीहरूको होइन सबै कुरा तपाईँलाई सबै सम्झना हुन्छ।
कुरै छैन, कुरै छैन, कुरै छैन। यस्तो कि त्यो मजासँग मलाई चाहिँ के अरे कुन सालको विद्यार्थी कतिजना पास भए, कुन कुन विषयमा कति नम्बर ल्यायो, खास खास विद्यार्थीहरूको अझ नै याद छ है। जस्तो मैले पढाएको विद्यार्थीले म्याथमेटिक्समा 100मा 100 ल्यायो, राजु श्रेष्ठ अहिले बकुलर माविको हेडमास्टरै छ। 98 ल्याउने पोस्तराम श्रेष्ठ मुन्नी के अरे कथा सङ्ग्रह निकालेर एकदम फर्स्ट क्लास कथा लेख्छ, राम्रो साहित्यकार, अमेरिकामा छ। थुप्रै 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 10 वर्ष कन्टिन्युस मैले पढाएको विषय compulsory math, optional math, English तिनटैमा 100% result.
अब यता नजाउँ किनभने बान्की मात्रै फुकाएको यहाँको आलेखलाई हाम्रा दर्शकहरूले पर्खेर बस्नुहोस् भन्ने चाहिँ हाम्रो कामना हो।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ, त्यही त
अब तपाईँ ऐकै लेखनको मान्यता बताउनु भयो होइन, मनको उपचारको लागि भन्नुभयो होइन।
मनको विचार
खासै अब लेखक सर्जकहरूले कलम ल थन्काइदियो, ल लेखेनन् भने समाजलाई घाटा के हुन्छ?
यो हाइपोथेटिकल भयो, लेख्छन्, किनकि नलेखिकन बस्नै सक्दैन होइन।
एउटा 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 कोणमा गएर निराशा भएर रोकिए भने त्यस्तो ठुलो प्रभाव पर्छ र?
होइन, त्यो यसो हुन्छ, निराश भएपछि झन् लेख्छन्, झन् लेख्छन्, किनकि ती लेख्ने जन्मिया हुन्, निराशै लेख्छन्, लेख हुन् होइन।
निराशाले त निराशै लेख्छन् फेरि।
तर के हुन्छ भने खोज्न सक्नेले, जस्तो म बाउ छोराको हाँस्य व्यङ्ग्य लेख्छु कि बा कस्तो मान्छेको सङ्गत गर्ने भन्दा जस्ताको नि गर्ने, असफलको सङ्गत गरियो भने के हुन्छ, के के भएर असफल भइन्छ त्यो थाहा हुन्छ है।
हजुर
ठगलालको सङ्गत गरियो भने के हुन्छ, ठगेपछि के हुन्छ, त्यो त कुकर्म गरेपछि त छवि। मेरो एकजना गुरु हुनुहुन्छ हरिप्रकाश बुढाथोकी, उहाँले मलाई एक दिन भन्नुभयो, धनराजजी, उहाँले मलाई तपाईँ नै भने, उहाँ क्याम्पस प्रमुख, म सहायक क्याम्पस प्रमुख थिएँ। धनराजजी बरु भगवान्ले मान्छेलाई क्षमा गर्छन्, म भगवान्सँग विश्वास गर्दिनँ, मेरो लागि भगवान् मान्छे नै अहिले पनि भने मैले है, भगवान्ले मान्छेलाई क्षमा गर्ला नि तर उसको कुकर्मले क्षमा गर्दैन, किनकि नर्क यहीँ हो, स्वर्ग यहीँ हो, सजाय पाउने यहीँ नै हो मान्छेले। किनकि अरूलाई झुक्क्याउला छवि, आफूले झुक्क्याउन सक्छ। मबाट यो गल्ती भयो, I'm sorry है भनेर भनिदियो भने क्षमा गर्दैनन्, गरिहाल्छ नि, मैले यो मिस्टेक भयो, I'm sorry. अब म त कहाँसम्मको भने अब यहाँ बोल्न हुन्छ कि हुन्न होइन। दुईजना एकदम के अरे युवा युवतीहरू आए मेरो घरमा, अब हिन्दी गीत गाउने, अब युवती एकदम ध्यान दिएर सुनिन्, युवा पनि सुनिरहेछ। अब उसलाई कतिसम्म भन्यो भने बाबु होस गर है, तिम्रो बुढीको र मेरो त लप्पर जस्तो छ भन्ने, त्यहाँसम्मको चाहिँ खुल्ला के ऊ मजासँग हामी सर परे पर्छ भनेर।
हजुर। ल अब यहाँको यो जुन चाहिँ छ नि क्रम चाहिँ लम्बिन्छ, यहाँलाई रोकेँ मैले।
हजुर हजुर त्यही त।
अर्को गजलको एउटा चाहिँ माहौल ल्याऊँ।
ल यहीँ गजल है त, यहीँ के अरे भैरवा बसाइमै यही यसैलाई सन्दर्भ जोडेर गजलको शेर। यतिखेर बुद्ध शुद्ध गान्धी बनी भीमा, यतिखेर बुद्ध शुद्ध गान्धी बनी भीमा, आएको छु मायादेवी तिम्रो लुम्बिनीमा। वनमालीमा साकार हुन्छु निराकार रुद्र, सागरभित्र बुँद खोज्छु जुन गेवालीमा। नारायण तिलकहरू सिर्जनाको खेती, नारायण तिलकहरू सिर्जनाको खेती, समर्थन छ रमेशको कमल पोखरीमा। मामा लामिछाने कपिल अपिल पिरतीको, मामा लामिछाने कपिल अपिल पिरतीको, महायुग बोकी छोरी आभास भयो सीमा, सृजनशील समाजको पाए स्वच्छ छवि।
हजुर,
छोडा होइन बाउलाई। सृजनशील समाजको पाए स्वच्छ छवि, लेकाली र मधेसीको हुन्छ प्रेम बिमा। यतिखेर बुद्ध शुद्ध गान्धी बनी भीमा, आएको छु मायादेवी तिम्रो लुम्बिनीमा।
त्यो आजकै आँसु कविता हो।
बिहानैको ताजा ताजा भइगयो।
हजुर, आँसु गजल भइगयो होइन। अब तपाईँ यसरी अब लेखनमा मात्र नभएर आँसु कवित्व र द्रुत लेखनमा पनि होइन अलिकति नाम चलेको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले कुनै सन्दर्भमा कतै भन्नुभएको छ कार्यक्रममा पनि सहकर्मीहरूसँग कि एक दिनमा 12वटासम्म गजल लेखिन्थ्यो होला रातभरि भनेर, यस्तो प्रसङ्ग सुरुको अवस्थामा त्यो थियो।
यो के हो भने म मिति नै सम्झिने मान्छे है। 62 साल कार्तिक 21 गते गोर्खामा तालिम दिनको लागि गजल गुरु केशवराज आमोदी र म गयौँ। होटलमा राखियो, मदनाथ मरहट्टा दाजुले लिएर जानुभएको। अनि बसेपछि हामी गजल लेख्न थाल्यौँ। उहाँले एउटा गजल लेख्दा मैले 12वटा लेखेको छु है। अनि विराटनगरमा 2061 साल असोज 15 गते एउटा छेउमा जयन्ता पोखरेल उनी राइटर हुन् नानी बहिनी, अर्को छेउमा छोरी सुशीला अधिकारी। जयन्ताले मलाई भनिन्, के अरे होइन सुशीलाले भनिन्, बा कस्तो गजल लेख्ने? अनि मैले तपाक गजलमै भने, यस्तो लेखा लेखनीमा दम हुनुपर्छ, फुल बढी काँडा अलिक कम हुनुपर्छ। अनि अरू कसैले के भन्छन् कसैले के भन्छन्, हामीले के गर्ने भनेर भनिन्। अनि मैले भने आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो आफ्नो पारा, कसैलाई पर्छ राम्रो कसैलाई बाह्र। अनि जयन्ताले भने दाइ दिनमा कतिवटा गजल लेख्नुहुन्छ? कापी डायरी हातमै थियो। मैले भने बहिनी दिनमा कति लेख्छु थाहा छैन, दाजुलाई सुत्केरी बेथाल च्याप्यो अहिले लेख्छु भनेर तुरन्त 3टा गजल एकैछिनमा लेखिदिएँ, सब टुवा। त्यो त भयो है। अब चाहिँ के अरे राजेन्द्र थापा जस्तो मान्छेसँग 2065 साल चैत 15 गते लुम्लेमा अमृत भातगाउँले लिएर गएको, उहाँकै आडमा बसेर गीत गीत या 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 उहाँ अब भेटरान होइन, उहाँको आडमा बसेर 15 सेलको त्यो 15 सेर उहाँको त्यो माहौललाई चाहिँ सम्बोधन गरेर एउटा गजल बनाए, हेरिरहनु भयो, ताप मार्नुभयो, गिरिजी I can't compete you, तपाईँले त कमाल गरिदिनु भयो, मलाई त एउटा गजल लेख्न 5 दिन लाग्छ, 15 सेर त्यो पनि मिनिङफुल प्रम्प्टमा म तपाईँलाई मान्नुपर्छ भन्नुभयो।
राजन थापा भनेको यो पोहोर साल खुसी फाट्यो भन्ने उहाँ लेखक हो। हजुर,
यस्तो धेरै पटक भएको छ।
अनि बढी शेरको पनि गजल लेखेको यहाँको छ 41 होइन।
41 सेरसम्म। हजुर
अनि पछिल्लो दिनमा यहाँले अब गजल लेख्दै लेख्दैन पनि भनेर घोषणा गर्नुभयो कि कसो हो?
गरे म त्यो महाभारतको पनि विद्यार्थी भएको हुनाले म कहिले नि भीष्म प्रतिज्ञा गर्दिनँ।
होइन नि?
ल छैन छैन,
हजुर, होइन होइन। अब तपाईँ जस्तै अब सर्जकहरूले सुन्दर, सार्थक र सुदूर भविष्यको कामना गरेर लेखिरहेको छन् होइन, लेखिरहनु भएको छ हरेक विधामा। अनि यस्तो हुँदाहुँदै पनि यति धेरै सर्जकहरूको यो सङ्ख्या हुँदाहुँदै, कृतिहरू हुँदाहुँदै हाम्रा राम्रा कुराहरू सम्बन्धित निकायका व्यक्तित्वहरूले नसुनेको कि लागू नभएको, यसमा के छ विडम्बना?
केही पनि छैन विडम्बना, त्यो सोच हो, थट प्रोसेस हो के।
हजुर
काम गर्दै जाने, अब गोविन्द दाजुले भन्नुभएको खेती गर्दै जाने बाली भित्राउन पाइन्छ। एउटा एकदम के अरे मिठो चाहिँ के अरे सूत्र दिन्छु छवि है, केही पनि आश नगर्नु, सबै आश पुरा हुन्छ। कहिल्यै जित्न नखोज्नु, कहिल्यै हार्नु पर्दैन। धनी हुनै नखोज्नु, गरिब हुनै पर्दैन है। घृणा गर्दै नगर्नु, प्रेम आफै आउँछ। असल मान्छे नखोज्नु, आफै असल हुनु, असलहरू आउँछन्। मैले चाहिँ त्यो मान्यता राखेको छु र म चाहिँ यो भएन त्यो भएन। अब मैले सोच्दै नसोचेको म जस्तो मान्छेले पनि अब के अरे पुरस्कार सम्मानहरूमा फर्स्ट डिभिजन ल्यायो भनेपछि होइन, आजको चाहिँ फर्स्ट डिभिजन भयो है भने अब के त भन्दा यी सबै के भने हाम्रा औसत मान्छेहरू जसले अलिकता हायर लेभलमा विवेकको तहमा पुगेर सोच्न सक्दैनन्, ईर्ष्या र जलनबाट ग्रसित हुन्छन् र साहित्यिक पुरस्कारहरूलाई पनि आफूले पायो भने ठिक, आफूले पाएन भने ठिक।
हजुर
एउटा म अमूर्त एउटा उदाहरण दिन्छु। अहिले गएकै साल एकजना राम्रो मान्छेले पुरस्कार पायो, अर्को राम्रो मान्छेले विरोध गर्यो।
हजुर।
अनि म त्यो फ्ल्यास चाहिँ गर्दिनँ है, किनकि यहाँ दुइटै त्यस्तै पात्र छन्, अफ the beet भन्नु होला है। अनि त्यो राम्रो मान्छेले विरोध गर्यो, यता नि राम्रो उता नि राम्रो। अनि मैले त्यो विरोध गर्नेलाई चाहिँ गाली गरेँ, के गरे यो, हिज अल्सो हो कि भने। अनि त्यो विरोध गर्ने राम्रो मान्छेले के भन्यो भने, भाइ दाइ धनराज भाइ, त्यसले चाहिँ त्यो पुस्तक नहालिदिए भए त मैले पाउने भने, आफूले नपाएर रहेछ कि है। भनेपछि अब आफूले पायो भने ठिक, आफू अनुकूलको मान्छेले पायो भने ठिक, होइन भने ए पुरस्कार खत्तम।
राम्रो मान्छेले पायो, राम्रो मान्छे विरोध गर्यो।
के को खत्तम?
हो हजुर
पुरस्कार भनेको त प्रेरणा हो। अझ मैले त्यहाँ एउटा कुरो बोल्छु भनेको बिर्सेछु, मैले पुरस्कारलाई के को रूपमा लिएछु भने साहित्यिक पुरस्कारलाई त्यो जाम्बवान हो। हामी स्रष्टा हनुमान हौँ, हामीभित्र एउटा पवित्र हनुमान छ, त्यसलाई जगाइदिन्छ।
हजुर, त्यो पुरस्कारले हजुर
अब किनकि आज म सम्मानित पुरस्कृत भएको छु भने मैले अब के सोच्छु त भने भोलि मैले योभन्दा फार बेटर गर्नुपर्छ। मैले कसैसँग प्रतिस्पर्धा गर्ने होइन, मैले आजको धनराज गिरीलाई भोलिको धनराज गिरीले जित्नुपर्छ।
भित्री अन्तःप्रेरणा ऊर्जा बढाउँछ।
बस बस, कुरै छैन, कुरै छैन।
अब तपाईँ अब समाज देश बुझेको होइन, यस वरिष्ठ साहित्यकर्मी भएको नाताले अनि पढाएर विद्यार्थीहरूलाई देशभित्र पुर्याएको, त्यो माथिल्लो तहमा पुर्याएको एकजना अग्रजको नाताले यो साहित्य र राजनीतिको सम्बन्ध कहाँनिर हुन्छ, तपाईँको एकदम मान्यता के छ?
हजुर, अझ साहित्य र राजनीति मात्र होइन, म त छ भाइले भन्छु, धर्म, राजनीति, साहित्य अनि सिनेमा, शिक्षा, फेसबुक, यी छ भाइ छन्।
हजुर हजुर
यी छ भाइले सर्वसाधारण लेम्यानहरूलाई बेवकुफ बनाइरहेछन् र यी छ भाइ समस्या बनाएका छन् समाजको लागि। यिनीहरू के हुनु पर्यो त भन्दा समाधान हुनु पर्यो। यिनीहरूले एउटै कुरो भन्छु, एउटै कुरो, यिनीहरूले विवेक प्रयोग गर्नु पर्यो। विवेक प्रयोग गर्यो भने समस्या नै आउँदैन। हाम्रो समाजमा, हाम्रो जीवनमा समस्या नै छैन क्या, we produce problem. एकजना रिजाल थियो अरे न के अरे उहाँ रसुवामा 18वटा भन्दा घटी मुद्रा के अरे मुद्दा चाहिँ भयो भने उसलाई निन्द्रा नलाग्ने झगडिया कि, कुनै कुनैको त कामै झगडिया हुन्छ नि त, यसो गरे नि झगडा, उता गरे नि झगडा, झगडै झगडा गर्नुपर्ने है। भनेपछि म चाहिँ अलि सायद एउटा कुरो भन्छु है छवि, म जन्मिँदै नजन्मिने मान्छे जन्मे हुँ है। अनि म जरा हट्के जरा हट्के जरा हट्के एउटा अर्को एउटा ब्रह्मवाक्य दिन्छु छविलाई, सबैलाई काम लाग्ला यहाँबाट होइन। के भने आफूलाई दुःख दिने मान्छेले दुःख पाएको देख्दा दुःख लाग्यो भने हामीभित्र डिभाइन क्वालिटी छ, देवत्व छ है। आफूलाई दुःख दिने मान्छेले सुख पाएको देख्दाखेरि खुसी लाग्यो भनेदेखि हामीभित्र देवत्व छ। तर कुचिङ बल्ल खाइस भन्न थाल्यो भने त्यो उयो दानव, दानव है।
छैन दान त
त्यो मैले आफूभित्र चाहिँ डेभलप सबैलाई काम लाग्ने, काम लाग्ने।
सबैलाई काम लाग्ने यहाँका कुराहरू छन्। अब अर्को एउटा कुनै सृजना सुनाउनुहुन्छ कि तपाईँसँग के छ यति बेला? कुनै कविता अंश अथवा हास्यव्यङ्ग अंश?
कविता है त, यो प्रीत चाहना, प्रीतको चाहना सबैलाई हुन्छ।
हजुर, कविता, छन्दबद्ध कविता
म छन्दबद्ध कविता के अरे यो मेरो ऊबाट निर्विषाबाट मेरो छन्द कविता सङ्ग्रह हो।
निर्विषा।
नजिक आउने चाह हो भने अब त प्रेमको राह यो खने कनक सुन्दरी कामिनी तिमी झलल टल्किने दामिनी तिमी रस छ फुलमा माहुरी बनी रमण वाटिका गर्छु रागिनी मटक चालयो काल हुन्छ है चटक तालयो जाल हुन्छ है नरम केशमा प्राण अल्झियो गरम सासमा आश बल्झियो सुनन राधिका बालिका परी भनन गीतयो कोइली चरी कख प्रीतको पाठयो पढी रहर गीतको राखयो घडी ननन भित्रको हुन्छ हो सिधा ललल मित्रको मुछुन्छ यो सुधा कहर काटियो कष्ट दूर भो विकल रातती हेर झुर भो बसन काखमा प्रीत चाहना विमल वन्दना शुद्ध भावना।
तपाईँलाई अब आनन्दमय सकारात्मक जीवन बाँचेको देखिन्छ, त्यो त्यत्तिकै त भएको छैन।
हजुर
तपाईँले केही कुरा मारेर केही कुरा उठाएको हुनसक्छ, हुनुपर्छ होइन?
हजुर।
आफ्ना चाहनाहरूलाई अलिकति व्यवस्थित गर्ने जुन कला होला, सबैलाई अलिकति सकारात्मक बन्नलाई तपाईँले मन्दिरका कुरा गर्नुहुन्छ, धीरका कुरा गर्नुहुन्छ, राधे राधेमा जानु पर्दैन भन्नुहुन्छ नि बेला बेला, त्यो केही कुरा अलिकति जान्नुपर्ने के छ, कसरी सकारात्मक हुन सक्छ मान्छे?
आ आ आ आ यो यसो बेलामै कर्मयोगी बनेर आफूलाई चाहिने खाना नाना छाना, किनभने अझ यसमा अझ एउटा फर्मुला थप्छु म, त्यो के त भन्दा तन मन धन सोजन, यो चार कुराको बिचमा ब्यालेन्स के अरे यो सन्तुलन कायम गर्नु पर्यो।
हजुर
चार कुराको बिचमा सन्तुलन कायम भयो भने अनि जीवन मैले सोचे अनुसारै म जुन जीवन जिइरहेको छु, मेरो डुप्लिकेट जीवन होइन, म भित्र एउटा बाहिर एउटा म जिउँदिनँ, मलाई छल छाम यताउता न उदाहरण लिन्छन् धन्ना सर जस्ता तस्तै हो भनेर है, पारदर्शी अब यो खुल्लम खुल्ला एक हदसम्म कपडा त मैले लगाउनै पर्छ होइन। भनेपछि के त भन्दा कर्मयोगी हुने,
हजुर
फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट भएन भने अरू जम्मै पाखा लाग्छन्। जस्तो मामा श्री भानुसँग मेरो कुरा हुन्छ, जम्मै समस्याको जड भनेको न बाप न भैया, the whole thing is दाइटके रुपैयाँ होइन। प्र्याक्टिकल मैले क्याप मोडल भन्ने गरेको छु, CAP cap model, के त भन्दा क्यालकुलेटिभ एन्ड प्र्याक्टिकल हुनैपर्छ। र पैसा केही पनि होइन, money is something not everything है।
but हजुर
किनकि आफूलाई चाहिने, मान्छेलाई चाहिने के भने जिस्टमा छवि सामान र सम्मान, सामान चाहिन्छ। र हामी के त भन्दा objective satisfaction as well as subjective satisfaction.
हजुर
Subjective सेटिस्फ्याक्सनको लागि हामी साहित्यमा आएका छौँ। कला, साहित्य, सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन त भनिएकै छ होइन त, त्यो सब्जेक्टिभ भयो है, मनको उपचार भयो होइन भनियो होइन। अनि अब्जेक्टिभ सेटिस्फ्याक्सन बाँच्न त पऱ्यो नि त। अब बछौली चितवन घर पुग्नु छ, बिना साधन त गइन्न नि त, चाहियो होइन।
सामान चाहियो।
त्यसो हुँदा के त भन्दा how much land does a man need पढेको र त्यहाँ पुगेर त्यो के अरे लियो टल्स्टोयको चिहान पनि हेरेर आएको मान्छे हुनाले धेरै लोभ नगर्ने, आफूलाई जति चाहिन्छ बुद्ध दर्शन अनुसार कुनै पनि कुरा हामीलाई जति चाहिने हो त्योभन्दा बढी हो भयो भने त्यो के हुन्छ त, पोइजन।
अब तपाईँका शुभेच्छुकहरूले होइन, हितैषीहरूले पनि हेर्दै हुनुहुन्छ होला कार्यक्रम होइन, सम्भवतः तपाईँले यसरी भनिरहँदा लेखिरहँदा लगातार दशकौँ बितेछ लेखेको पनि होइन, कृति पनि त्यसअनुसार छ।
हजुर।
तपाईँको कोही साथीहरूले तपाईँलाई धेरै आदर्शवादी छ धनराज गिरी भन्छ नि भन्दैनन्?
होइन होइन होइन, म आदर्श कपडा हो, शरीर यथार्थ हो है, कपडा चाहिन्छ नि त।
हजुर हजुर
म आदर्शलाई सो फार एज प्र्याक्टिकेबल है म अमल गर्छु। मैले आफूले सोचेका राम्रा कुराहरू यस्ता छैनन् जुन मैले अमल नगरे होस्। I am honest. मैले अझ चारवटा गहना मेरो लागि बनाएको छु, यो पनि काम लाग्ला।
हजुर
चारवटा गहना, सिम्प्लिसिटी, जेनेरोसिटी, अनेस्टी, ह्युम्यानिटी, यसलाई मैले अमल गरेको छु जीवनमा, जीवन मन्त्र है आफ्नो लागि।
जीवन मन्त्र सूत्र सूत्र हजुर।
म यति सरल छु, हो मेरो सरलताको नाजायज फाइदा केही केहीले उठाए, म यसो सोध्छु उठाउनु केही छैन होइन। मलाई कसैले ठग्छ भने यसो विचार गर्छु, कमसेकम त्यसको ठग्ने उद्देश्य त म मार्फत पुरा भयो नि त।
उद्देश्य त पुरा भन्दा सहयोगी भएँ,
उसको पुरा भयो, ठग्न म ठगिएँ, म सहयोगी बन्न पाएँ होइन।
सहयोगी म बन्न पाएँ,
अनि भन्छन् बस अब धोका खाइयो अरे, अरे यार दुनियाँमा मान्छेले केही खान पाएको छैनन्, कमसेकम मैले धोका त खान पाएको छु भन्छु कि मैले।
त्यसमा पनि सकारात्मक देख्नुहुन्छ तपाईँले। आहा। अब हामी अब यो संवाद र रचना वाचन गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ होइन, हामी अलिकति समयको सीमामा छौँ।
हजुर हजुर।
आज 2082 सालको माघको 16 गते होइन भैरहवामा यहाँको पुरस्कार ग्रहण गर्न यहाँ आउनुभयो। यो कार्यक्रम त्यसै सन्दर्भमा यहाँ आज होइन हुँदैछ।
हजुर।
पछिल्लो तपाईँ कुन कृतिको तयारीमा हुनुहुन्छ अहिले? के
मेरो डमरू उपन्यास आउँदैछ, प्रेसमा छ, के अरे हाम्रो शिखा पब्लिकेसनले निकाल्दैछ डमरू। अनि त्यसपछि म अब 4 चोटि म विदेश गएँ होइन। त्यो विदेश अस्ट्रेलिया 3 पटक, देश त म के अरे रुस गएँ, बर्मा गएँ होइन।
कुन कुन देश जानुभयो? हजुर,
अब बाटामा परेकोलाई के भन्ने होइन, अब चाइना पनि गएँ भन्नुपर्ने हुन्छ, थाइल्यान्ड पनि गएँ भन्नुपर्ने हुन्छ होइन, त्यहाँ सिङ्गापुर पनि गएँ भन्नुपर्ने हुन्छ।
ती यात्राको समग्र कुराहरू आउँछन्
त्यो हुन्।
होइन?
4 वर्षको चाहिँ 4 पटकको मेरो जुन यात्रा हो त्यसलाई चाहिँ अब साथीभाइहरूको पनि छ। म फेरि अलिकता सेन्स अफ ह्युमर प्रयोग लेख्ने भएको हुनाले अब एउटा कुरा यस्तो छ क्या छवि, मलाई मन पराउनेहरूले मजासँग मन पराउनुहुन्छ, त्यही हो। मैले चाहिँ म आफू माया खन्याउन पनि कन्जुस्याइँ गर्दिनँ। एउटै उदाहरण हो
भानुप्रसाद उपाध्याय शिक्षासेवी व्यक्तित्व,
भानुप्रसाद उपाध्याय है। अब उसले चाहिँ उसको मुखबाट त डिक्लेयरै के छ भने मेरो तँभन्दा कोही पनि छैन।
कवि,
त्यस कारण मैले उसलाई भानुलाई के भन्छु भने तेरो दुःखमा म साथी छु, पिर नमान भन्छु मैले उसलाई है। अनि अब मेरो हकमा चाहिँ म फेरि अब अलि सजिलो मान्छे भएको हुनाले म धेरै इष्टमित्रहरू हुनुहुन्छ भन्ने मान्यतामा छु, किनकि 90-95% कारण त मै हुँ। मैले मिठो बोलेँ, मैले सहयोग गरेँ, मैले सद्भाव राखेँ, अरू सबै छोडिदेऊ न छवि। आज यहाँ किन बोलायो त नि, योभन्दा के चाहियो अरू?
केही लिनदेन त छैन होइन, केही सन्धि त छैन।
के लेनदेन छैन होइन, छैन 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 होइन।
अनि त्यो डम्बरुमा के लेख्न खोज्नुभएको छ कि अलिकति?
डमरुमा मैले आफ्नै जिन्दगी लेखेको छु, आफ्नै भोगाई यताउता सबै कुराहरू, केही हाइपोथेटिकल पनि छन्, केही रियल पनि छन्, किनकि हरेक मान्छेको जिन्दगी नै महाख्यान हो नि त है।
हजुर, अघिदेखि हास्यव्यङ्ग्यको कुरा गऱ्यौँ होइन, एउटा बान्की सुन अब।
हजुर, यसो चट्ट है त।
हजुर, शीर्षक र अलिकति एउटा अंश जति
ए हुन्छ हुन्छ हुन्छ। यो सुरुमै सज्जन कसले खोजेको छ र, यो धेरैले मन पराएको हो र यो यही ऊ जस्तो मानेर, रियलै जस्तो मानेर, तर वास्तवमा यो टोटल्ली हाइपोथेटिकल हो है।
केही अंश। हजुर, हस्, प्राकल्पना,
प्र्याक्टिकल एकदम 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 स्वर कल्पना।
सरी कल्पना सर।
सर, हजुरले मलाई मुहार पुस्तिकामा किन साथी नबनाउनु भएको? स्नातक तह तृतीय वर्षकी छात्रा रिया अर्थात् रिया प्रियदर्शिनी आफ्ना गुरु प्रेमनारायण वियोगीसित गफिन्। रिया सम्भावित जोखिमबाट जोगिन निप रिया, मेरा छोराछोरीहरू साह्रै बाठा छन्, आमाको सार्वभौम सत्ता अक्षुण्ण रहोस् भनेर सदा रखवारी गर्छन्। बडो नरम भएर बोले वियोगी। अरू बेलाको स्वभाव गरम भए पनि त्यो बेला उनको स्वभाव सिमल भुवा जस्तै नरम थियो। जागिरबाट पेन्सन नआउने भएर उनी हरदम टेन्सनमा रहन्थे। त्यस्तो पनि हुन्छ र सर, अहिलेको युगमा हजुरको वैयक्तिक स्वतन्त्रता हनन भएन र? हनन होइन नानी, यो मननको कुरा हो। तिमी राम्री छेउ, योभन्दा बढी बोलेन, हिम्मत भएन। सर पनि कम हुनुहुन्न नि बेलामा त डट डट डट। बेलामा होइन नानी, कुबेलामा भन न, कुबेलामा। त्यसरी अनुरोध गरिसकेपछि वियोगीले मन थाम्न सकेनन्। त्यही दिन रियालाई मौका दिए। साथी भनेपछि रिया फरिया खुसिएको पनि चाल नपाउने गरी गुरुसित च्याट सुरु गर्न थालिन्। कहिले यताका कुरा, कहिले गुरुको जीवनका सुरा र सुन्दरीका कुरा, कुरा कुरामै रिया खुल्दै खुल्दै जान थालिन्। दुई चार चेलीहरूबाट भाग्दा भाग्दा थाकेका वियोगी रियाबाट भाग्न सकेनन्। उनले छिमेकी क्याम्पसको एउटा घटना सम्झिए।
ल, यति नै गरौँ, किनभने यो कृति यता यसो दर्शकले देख्यो भने त यो कृति पुराण, पाखण्ड पुराण, उता भाग पश्च भाग र यो अर्को पनि निर्विषा, किनभने हामीसँग आज यति नै रह्यो उताको भाग।
ल पाखण्ड पुराण। हजुर, यो के अरे निर्विषा छन्द कवितासँग। ल ल
हजुर, यसबाट अरू जिज्ञासा बढोस् हाम्रा होइन, जसले पढ्न पाउनु भएको छैन उहाँहरूलाई।
त्यही त।
साहित्य सिर्जनामा थुप्रै अब उदीयमान पुस्ता पनि छ होइन, अब यहाँहरूले गरेको साधना त्यो गहकिलो हो, त्यो समयअनुसार थियो होइन। अहिले पनि अब विभिन्न पढ्नेहरूलाई गर्नेहरूलाई त ठाउँ छ, तर पनि यहाँ अग्रज भएको नाताले अलिकति यसरी लाग्यो भने साहित्य सिर्जना अलिक गहन हुन्छ भन्ने कुरा केही छ?
छ। अब यसो यसमा क्रिम सुझाव चाहिँ के हो भने घरमा एउटा शब्दकोश राख्ने, शुद्ध भाषा, शुद्ध हिज्जे भाषिक शुद्धताको लागि जोड गर्ने र शास्त्रीय किताबहरू मजासँग पढ्ने र महाभारत एकचोटि त पढ्ने पढ्ने, किनकि महाभारतमा जे छ त्यही नै संसारमा जे छ त्यो महाभारतमा छ, महाभारतमा जे छैन त्यो संसारमा छैन।
हजुर,
महाभारत त्यस्तो हो, त्यो एउटा सुपर ब्रेनको चाहिँ एउटा सुपर कल्पना हो, त्यो अचम्मको चिज छ त्यो महाभारत। म त अझै पनि के भने सिरियलहरू अझै नै हेर्छु। यो सूर्यपुत्र कर्ण बनाएको छ, त्यो कृष्ण र कृष्ण के अरे कर्णको संवादले त यति ज्ञान दिन्छ, यति ज्ञान दिन्छ कि के भन्ने अब, मार्भलस।
अध्ययनतिर लागिरहनु पर्यो, ती किताब खजानातर्फ बढी ध्यान दिइरहनु।
अध्ययन अरू कन्टिन्युस एकदम एकदम अध्ययन गर्नै पर्यो, किनकि अहिले नै भन्यो नि त, बर्खा नभइकन मूल कहाँबाट फुट्छ, पढ्नु त पर्छ।
हजुर
किनकि अब यसमा पनि मैले आफ्नो टिचरको नाताले बनाएको फर्मुला लेबोरियस, इनोभेटिभ, क्रिएटिभ नभइकन त अनि त्यो हुने भने आफूमा रुचि हुन पर्यो, अकर्मण्य र अनिच्छाबाट जोगिन पर्यो। यो मन्त्र मलाई 2060 साल चैत 14 गते पहिलो भेटमा दाजु गोविन्दराज भट्टराईले दिनुभएको, अकर्मण्य र अनिच्छाबाट दूर हुने।
हजुर। तपाईँले साह्रै यथार्थ लेख्दाखेरि होइन, अब हास्यव्यङ्ग्यको रूपमा त ठिकै छ, लुक्छ त्यहाँ होइन, कहिलेकाहीँ यथार्थ कुराहरू लेखिदिँदाखेरि तपाईँलाई गाली खानु परेको अथवा समाजमा अप्ठ्यारो आएको कुरा छ नि, एउटा घटना कुनै
ए छोड्दै के कति कति नै 2063 साल कार्तिक 1 गते 2 गते टाप भागे भाइ।
के थियो त्यो प्रसङ्ग, के भयो
अब त्यो त्यस्तै थियो। अब त्यो अब गयो होइन, रात गई बात गई।
होइन, शीर्षक भन्न मिल्ला यति के थियो, तपाईँले के लेख्नुभएको थियो?
शीर्षक चाहिँ मैले पितामहलाई सम्बोधन गरेर क्याम्पसबारे लेखेको थिएँ, पितामह बनाएर कुनै एकजना पात्रलाई। अब त्यो रात गई बात गई, अब त्यो मजाले यो के अरे कसै कसैले राखेको हुनसक्छ चितवनमा पत्रिकामै बकाइदा
त्यो छापिएको छ कहाँ छ यो भनेको पत्रिकामा कि किताबमा? त्यो चितवन पोस्ट हो कि अरू केही करेन्ट?
होइन, अर्कै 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 त्यतिखेर के पत्रिका थियो, यो केशव भट्टराईले गर्थ्यो, त्यो अहिले पत्रिकाको नाम पनि बिर्सेँ मैले,
नाम मात्रै भनिदिनुहुन्छ कि
पत्रिकाको नाम पनि बिर्सेँ। केशव भट्टराईलाई थाहा छ, यो केशव भट्टराईसँग हुनसक्छ, ऊ चितवन पोस्टको क्या
यहाँलाई होइन समाजले दुःख दियो कि प्रशासनबाट अथवा त्यो व्यक्तितर्फ?
होइन होइन, अब केही व्यक्ति जसलाई मैले प्रहार गरेको थिएँ, जो संस्थाको लागि त्यतिखेर होइन, अब के हुन्छ भने अहिले मैले भने नि त, मान्छेले आफ्नो गल्ती स्वीकार्दैन नि त।
हजुर,
त्यतिखेरको धनराज गिरीलाई उहाँहरूको क्रियाकलाप संस्थाको चाहिँ विरोधमा लाग्यो र त्यतिखेरको धनराजले त्यसलाई विरोध गर्यो। अब यतिखेर त त्यो अब भइसक्यो।
ती पात्रसँग अहिले के सम्बन्ध के छ?
एकदम मिठो सम्बन्ध, किनकि उहाँहरूले पनि रियलाइज गर्नुभयो है, मैले पनि रियलाइज गरेँ, एकदम राम्रो सम्बन्ध।
हजुर
किनकि म त के अरे मत मतान्तर वाद विवादमा भानुसँगै, भानुलाई मैले हप्काउँछु, उसले मलाई हप्काउँछ होइन।
हजुर,
अब मामासँगै बेला मौकामा मैले त के भन्छु भने, म त्यस्तो साथी चाहन्छु जसले मलाई गाली गरोस्, जसलाई म गाली गर्न सकौँ, जसले मसँग क्षमा मागोस्, जोसँग म पनि क्षमा माग्न सकौँ, बस।
सिकाइ पनि होस्, त म पनि होस्, सिकाइ पनि होस्।
मजाले मजाले, कुरै छैन कुरै छैन। किनकि त्यो साथीसँग गफ गर्दा अड्कली अड्कली बोल्न नपरोस् कि, बटो जसो अहिले
हजुर। अब अन्त्यमा अब कार्यक्रम सुन्दै रहनुभएका स्वदेशका विदेशका होइन साहित्यकार, समस्त साहित्यप्रेमी, कला भाषा साहित्यप्रेमी, यहाँका शुभेच्छुकहरूलाई यस अवसरमा आज हामी सिद्धार्थनगरमा यो संवाद गऱ्यौँ, के भन्न चाहन्छ? केही रहल पहल कुराहरू यो पनि भन्न पाए हुन्थ्यो भनिन्छ कि अलि?
प्रेम खोले सबद्वार, सक्नुहुन्छ सबैलाई प्रेम गर्नुहोस्, घृणा कसैलाई पनि नगर्नुहोस् है। सक्नुहुन्छ कल्याण गर्नुहोस् आफ्नो बुताले भ्याएसम्म, किनकि हामी पृथ्वीमा 300-400 वर्षको लागि आ होइनौँ। एउटा सर्टेन लिमिट लिएर चाहिँ सिनेमामा चाहिँ अभिनय गर्न गए जस्तो प्याकअप हुन्छ, डिपार्चर हुन्छ, मर्नुपर्छ। दिनमा एकपटक म पनि मर्छु भन्ने सोचेर चाहिँ के अरे त्यो सोच बनाउने र अनि के गर्ने त भन्दा एक घन्टा आधा घन्टा जति एक घन्टा जति हुन्छ मजाले हाँस्ने हाँस्ने, किनकि हाँस्न सकेन र मजाले निदाउनुहोस्। निदाउन सकेन भनेदेखि त्यो विनोद चौधरी भए पनि केही छैन, जीवा लामिछाने भए पनि केही छैन, उपेन्द्र महतो भए पनि केही छैन, सुमार्गी परिवार भए पनि केही छैन, यदि मजाले निदाउन सक्दैन भने।
त्यति बेला शिक्षण गर्दा त तपाईँ व्यस्त हुनुहुन्थ्यो नै होइन?
हजुर,
हिजो आजको तपाईँको सरसरी दैनिकी कस्तो छ?
मजाले फेसबुक, त्यो ढाँटे छैन कसैलाई पनि जस्ता तस्तै हो फेसबुक।
हजुर, बिहानको दैनिक कति बजी सुरु हुन्छ?
के लेख्छु म पुरै सुत्छु, बेलुका 9 बजे सुत्छु अनि 5 बजे उठ्छु,
अरू बेला लेख्नुहुन्छ नि फेरि?
लेख्छु पढ्छु, म व्यस्त नै रहन्छु। किनकि मेरो क्रिकेटदेखि नै गुच्चा खेल्यो भने नि खेलाइ खेलै, खोपी खेल्यो नि खेलाइ खेलै पनि है। अब त्यो गर्न पर्ने गर्न नपर्ने।
अहिले हालै चाहिँ के कृति पढ्दै हुनुहुन्छ, कुन किताब पुस्तक?
अहिले म महायुग पढ्दैछु, मेरै छोरी साहित्यिक छोरी सीमा आवास, महायुग।
सीमा आवास। हजुर, हस्, आफ्नो यो अमूल्य समय, सार्थक सिर्जना र अब यो महत्त्वपूर्ण विचार यहाँ आज कार्यक्रम मार्फत प्रस्तुत गरिदिनु भएको छ, यसप्रति म हार्दिक आभार व्यक्त गर्छु।
ल है,
यहाँको यो जीवन अझै सुखमय, अझै आनन्दित बनोस्, हार्दिक शुभकामना।
ल यो चाहिँ मलाई बम्पर भयो है। अनि यो समता टेलिभिजन होइन, समता टेलिभिजनको सम्पूर्ण परिवारलाई thank you very much. अब यही त हो के अरे, हम है राही प्यारे की हमसे कुछ न बोलिए, जो भी प्यार से मिला हम उसी के होलिए। हिन्दी अलि चल्छ नि होइन त। ल ल, thank you very much छवि है।
हजुर, हस्, धन्यवाद। हस् दर्शकवृन्द, आज प्रसिद्ध साहित्यकार धनराज गिरीसँग संवाद गर्दा गर्दै र उहाँका सृजनाहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकियो। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।